दर्शकवृन्द, 16 वर्षको उमेरसम्म आइपुग्दा ठिकठाकै चलिरहेको थियो रोल्पाका निमलाल पुनको जिन्दगी। जब 16 वर्ष पार गरी 17 वर्षमा प्रवेश गर्नुभयो, उहाँको जीवनमा ठुलो वज्रपात पर्यो र त गाउँ समाजका केही व्यक्तित्वको नजरमा मजाकको पात्र बन्नुभएको छ। निमलाल पुन भन्नुहुन्छ, कसैले मलाई लुलो भन्दै मजाक उडाउँदा साह्रै नै चित्त दुख्छ।
मलाई अरू भनेर रिस उठ्दैन हेर्नुहोस्, के भन्छन् रे लुला भन्यो भने मलाई रिस उठ्छ हेर्नुहोस्।
हजुर दर्शकवृन्द नमस्कार अनि स्वागत गर्न चाहन्छौँ वास्तविक खबर हेर्नुहुने सम्पूर्ण दर्शकहरूको लागि। यति बेला हामी रोल्पा जिल्लाको रुन्टीगढी गाउँपालिका वडा नम्बर 6 को डुब्रिङबाट अत्यन्तै दुःखद भिडियोको साथमा उपस्थित भएका छौँ। दाइ नमस्कार,
नमस्कार,
हजुरको नाम भन्नुहोस् त सुरुमा।
मेरो नाम निमलाल पुन, रुन्तीगढी गाउँपालिका वडा नम्बर 6, रोल्पा।
हजुर हजुर। यस्तो के भयो दाइ हजुर, अब खुट्टा पनि तपाईँको बेरिएको छ होइन, अनि फेरि यो ठाडो गरेर बस्न पनि सक्नुहुन्न रहेछ, कुनै भित्ता भएपछि मात्रै बस्न सहज हुने रहेछ।
हजुर हजुर।
अहिले यसरी पल्टिरहनु भएको छ दाइ, कतिको दुःख छ हजुरलाई है?
अब पहिला म सानै थिएँ,
हजुर
2.5 वर्षको हुने बेला म पहिला बाम्रे घोम्रे भन्ने मान्छे बाम्रे घोम्रे भन्ने नसक्ने भएँ होइन।
हजुर हजुर
पछि औषधि उपचार गरेपछि सुई लगाएपछि बल्ल ठिक भएँ। पछि पढ्न पनि पाएँ होइन, हन्डुल घमौँ गर्न पाएँ।
हजुर
पछि 81 हजुरको फेरि व्यथा फर्क्यो।
हजुर
व्यथा फर्केपछि अब व्यथा फर्केपछि पछि मलाई हस्पिटल लग्ने पैसा कमी भयो, हो कि नै?
हजुर हजुर
पैसा कमी भएपछि मलाई अब रोगले च्याप्दै गयो च्याप्दै गयो। अनि पछि बुवा पनि नभएको होइन। अब बुवा नभएपछि मम्मी मार भएको।
हजुर
पछि त्यही पैसाको कमीले चाहिँ यस्तो भयो। अन्त पैसा कमी नभइदियो भए त म यस्तो हुने छैन थियो होला, अहिले पनि लाग्छ मलाई।
ए हजुर
म त अरू केही आश गर्दिनँ सर।
हजुर
अब सरकारले अलिकति अपाङ्गले राम्रोसँग हेरिदिए त्यही नै ठुलो कुरा।
हजुर। घरको जेठो सन्तान हुनुहुन्छ हजुर?
हजुर, म घरको जेठो।
ए
अहिले त म पनि टेन्सन लिँदिनँ सर।
हजुर
अब किनभने जति टेन्सन लिए पनि उस्तै हुँदो रहेछ नि।
हजुर
अब आफ्नो पनि टेन्सन उस्तै होइन, भाइ बहिनीको त्यहाँबाट अब मम्मी पनि टेन्सन होइन।
हजुर
त्यही भएर अहिले भरि भाइले बिहा गरे, भाइले बिहा गरेर त्यही भएर भाइले बिहा गरेर मलाई ढुक्क भएको छ। मान्छेलाई सम्पूर्ण भइआएर अड भइआएको यस्तो फरक पर्छ होइन।
हजुर
अब सम्पूर्ण भइदिएपछि जे भयो भने ठिक गर्न सक्यो होइन, अड भएपछि त गर्न सक्ने कुरा भएन नि त।
हो। तर शारीरिक रूपमा तपाईँ अशक्त भए पनि मानसिक रूपमा हजुरको सोचाइ, हजुरको विचार, हजुरको एउटा स्वभाव, बानी व्यवहारदेखि लिएर सबै कुरा चाहिँ मन पर्यो।
भिन्नता त धेरै हुन्छ नि त। हजुर हजुर हजुर
म आउँदाखेरि तपाईँ बसिरहनु भएको थियो, मैले पनि सोधेँ होइन, के छ समस्या भनेर, अनि यस्तो यस्तो समस्या छ भनेर मलाई पनि बताउनु भयो।
हजुर हजुर हजुर
र अगाडि पनि केही मिडियाहरूले पनि हजुरको बारेमा केही राख्नु भएको रहेछ होइन, केही सरसहयोग पनि आयो भन्नुभयो।
हजुर हजुर हजुर
अब सधैँभरि अरूको सहारामा त जीवन चल्दैन दाइ, जे भए नि हजुर त धेरै यो दुःख के हो भन्ने कुरा सबै भोगिसक्नु भएको छ होइन र?
हजुर हजुर भोगेको छु।
हजुर
म यस्तो भए पनि म अरू चाहिँ म जस्तो नहुन् भन्न चाहन्छु।
हो, त्यो पनि हो दाइ।
किन?
अनि हजुरले चाहिँ मतलब हिँड्न सक्ने भएको भए एउटा कुनै दुखी पीडितको लागि काम गर्थे भन्ने पनि लाग्छ हजुरलाई।
हजुर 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 किन नलाग्ने?
सँगसँगै अब अहिले एकदमै एउटा भनौँ न एउटा मन छुने कुरा गर्नुभयो, मलाई जस्तो भए पनि अरूलाई नहोस् भन्ने कुरा गर्नुभयो।
हजुर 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 हजुर। अब हामी अपाङ्ग छौँ नि, तर अपाङ्ग भने आफ्नो उसले पाओ होइन, परिस्थितिले पाओ।
हजुर हजुर हजुर
तर त्यो के भन्छन् रे लुला भन्यो भने मलाई रिस उठ्छ हेर्नुहोस्।
हजुर
किनभने त्यो भन्नु मिल्दैन। अझैसम्म त मम्मी हुनुहुन्छ, भाइ बहिनी छन् होइन।
हजुर
अब भविष्य कुरा कसले लेखेको छ र कसले लेखेको छ र होइन, अब त्यो भविष्यले जनाउला होइन।
हजुर हो हजुर
अब मान्छेले बालो मर्ने, बालो बाँध्ने, बुढो मर्ने भन्ने कुरा कोहीले देख्या हुन्न, लेख्या पनि हुन्न होइन।
हजुर।
तर यति मात्र भन्छु कि मैले सकेसम्म मम्मीभन्दा अगाडि जानु पाए हुने हो भन्ने लाग्छ कि कहिलेकाहीँ। सुक्यो ज्यान दिन रात रुँदा अपाङ्ग छु, हात गोडा हुँदा यो मन सिउँदैछु, यो मन सिउँदैछु, मरे खुसी हुन्थ्यो कि निर्माया, म त जिउँदैछु। दुःख लाग्छ, के गर्ने होइन। अब आफ्नो अब त म के भन्छु भने आफ्नो भाग्यमा जे छ त्यही गर्ने। मैले अरू केही चाहिँ आश गर्दिनँ, मैले सरकारको आश गर्छु। सरकारलाई मैले जहिले पनि भन्छु कि सकेसम्म हाम्रो रकम अलिकति बढाइदियो हुनु भनेर। यस्तो गाउँमा मिडिया आउने कुरा पनि भएन होइन, तर मैले त मिडियामा बोल्न पाए हुनु भन्ने लाग्छ क्या। अनि तर यस्तो आउँदैनन् कि।
जे भए नि आफ्नो दुःख सुखका कुराहरू सरकारप्रति भन्नुपर्ने केही गुनासोहरू सँगसँगै आफूभित्र दबेर लुकेर रहेको प्रतिभाहरू सेयर गर्न पाए हुन्थ्यो भन्ने चाहिँ लाग्छ है।
हजुर हजुर मिडियामा भन्न पाए। हजुर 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 हजुर।